श्री गणेशाय नमः। ॐ विघ्नराजकुठाराय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय शिवपुत्र गणेश्वराय बुद्धिप्रदाय भवदुःखविनाशकाय त्रैलोक्यनाथं मम नाथनाथम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशाद्गीतकीर्तिः। भगवानका परम मंगल्यमय आनन्द सुखमय अमृत श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण साधना सञ्जीवनी कार्यक्रम श्रवण गरिरहनुभएका भक्तवृन्दहरूमा जय श्री राधे, हरि शरणम। मंगलमय प्रभुका चरण कमलको चिन्तन जसले गर्ने मन शुभ भयो, त्यही दिनबाट सज्जनहरू भाग्यको उदय भइहाल्यो। सम्पूर्ण प्रकारका विघ्नहरू समाप्त हुँदै जान्छन्। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि बल्ल सत्सङ्गको सामिप्यमा पुगिन्छ। सत्सङ्गद्वारा शरीरका कार्यहरूमाथि विवेचन हुन्छ र सत्सङ्गबाट योगी सन्त महामुनिन्द्र भक्त र भगवानको मिलन हुन्छ। यसैले सतसङ्गत मदमङ्गल मूला, सतसङ्गत नै प्राणीहरूको परम कल्याणमय र लाभकारी हुने गर्दछ। यसैले प्राणी मात्रले सतसङ्गत सज्जन वृन्दहरूका साथमा, सन्त योगेश्वरहरूका साथमा गुरुमुखबाट ज्ञान आवृत गर्नुपर्दछ, ज्ञान श्रवण गर्नुपर्दछ। मल्ल जीवहरूलाई कल्याणको ढोका खुल्दछ। यत्न गरेर, प्रयत्न गरेर बारम्बार गान बजान जे गरिन्छ ती स्थितिहरूमा कान्तिस्थित मृषति निन्दित सार दिन्दु, सारा वस्तुहरू दिव्यमय भगवानको उद्घोषले विकार नष्ट भएर शरीरमा चमक पैदा हुन्छ, शरीरमा ताकत आउँदछ, नवनवायमान प्रकारका भावहरू उद्रित हुने गर्दछ र प्राणी मात्रको यसले कल्याण गर्दछ। यसरी विचार गरेर जनहरूले मङ्गल्यमय भगवानको शरणागति स्वीकार गर्नुपर्दछ। भाग्योदय भएपछि जीवहरूको हृदय आनन्द उमङ्गले भरिएको हुन्छ। राजा परीक्षितलाई कृपा गरेर साक्षात् ब्रजराज प्रभुका गतिलाई राम्रोसँगले बोधन गर्नुभएका भगवान गौरी शङ्कर प्रभुको संवादबाट अमृतको आस्वादन गरेर सञ्जीवनी बुटी लगाउनुभएका सुखदेव स्वामीले अमृत पिलाइरहनु भएको छ। र त्यो सञ्जीवनी बुटी जसले श्रवण गरो राजन, ती जनहरू कहिल्यै पनि मर्दैनन्। शरीर संसर्ग बारम्बार मृत्यु भइरहेको शरीर हो र शरीरको मृत्यु पञ्चमहाभूत अलग अलग स्थानमा आफ्नो आफ्नो स्थानमा गइरहेको हुन्छ। र आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य येनात्मै आत्मना जितः। आत्मारूप परमात्मासँग गएर मिल्दछ, ज्योति ज्योतिमा गएर मिल्दछ। त्यसैले सर्वदा ऊर्ध्व गच्छन्ति भगवानका मङ्गल्यमय गुण गाउने जनहरू सर्वदा उँभोतिर जाने गर्दछ। उँभो भनेको कल्याणतिर मोक्षगामी हुने गर्दछ। यत्न गरेर राजन महामुनि जनहरूले सर्वदा त्यो परमात्माको अनुग्रह प्राप्त गर्नका लागि सारा प्रकारका वैभवहरूलाई परित्याग गरेर गुहाको भगवानले बनाइबक्सेका घर अथवा ओडार, भगवानले बनाइबक्सेका जलफलहरू खाएर आनन्द लिइरहनु भएको छ। यसरी वर्षाकालको समयमा पनि सज्जनहरू भगवानले ती सबै योगीहरूले तपस्या गरेर जुन फलमूल खाएर तपस्या गर्नुहुन्थ्यो, आज तपस्याको भाँति ब्रजराज कृष्ण बलराम प्रभु पनि आनन्दको छटा सबैलाई प्रदान गर्दै सबैको नृत्य गान आनन्द महोत्सवलाई अवलोकन गर्दै जुन भगवानका लागि प्रकृतिले उब्जाएका फलमूल कन्दमूल छन्, सोही वस्तु भगवान भोजन गरिरहनु भएको छ। त्यसैले बताइएको छ सारा फलमूल कन्दमूल जामुन आदि फलहरू आनन्दले स्वीकार गरेर प्रकृतिको आनन्द प्रभुले स्वीकार गरिबक्सिन्छ। यो सन्त महामुनिन्द्र जनहरूले पनि प्रभुका यी दिव्यमय प्राकृतिक रूपमा उद्भावन भएका फलमूल कन्दमूलहरू खाएर भगवानको भजन गर्दछन्। त्यस्ता योगेश्वरहरूलाई म बारम्बार वन्दन गर्दछु। अवधूत सुखदेवले भन्नुहुन्छ, राजन, बाहिरका वृत्तिहरूलाई जब जनहरूले परित्याग गरेर आफूमा नै रमण गर्न थाल्दछ त्यसलाई आत्मज्ञान भन्छ। मन उजियारा जग जग फैली जग उजियारा होए, अथवा मन उज्यालो भएपछि जगत पनि उज्यालो हुन्छ। जगत उज्यालो भयो, मन उज्यालो छैन भने जगतको उज्यालोले भित्र उज्यालो हुन सक्दैन। यसैले मनको उज्यालोले जगत देखिन्छ। त्यसका लागि बारम्बार प्रयत्न गरेर हरिका अमृतहरू आस्वादन गर्नुपर्दछ। भगवान हरका, गौरी शङ्कर प्रभुका अमृतहरू, लीलामृतहरू आस्वादन गरेर जीव धन्य हुन सक्दछ। बडो खुसी हुनुभएका युधिष्ठिर महाप्रभुले शुकदेव स्वामीसँग वन्दन गर्नुभयो, भगवान, भगवान कति दयालु हुनुहुन्छ, कति आनन्दमय हुनुहुन्छ। त्यस्ता परमात्माका अमृत मलाई श्रवण गर्ने अभिलाषा जागिरहेको छ, मनमा उत्सुकता जागिरहेको छ। अरू श्रवण गरौँ, अरू रसास्वादन गरेर यी श्रवणेन्द्रियहरूलाई आनन्द प्रदान गरौँ भन्ने भावना बनिरहेको छ। मलाई निन्द्रा पनि लागेको छैन, भोक र प्यास पनि मेरो बिस्तारै हट्दै गएको छ। शुकदेव स्वामीले आज्ञा भो, धन्य हो राजन, हजुरले वास्तवमा भगवानका अनेकानेक लीलाहरू श्रवण गर्नुभयो, भक्तहरूका दिव्य चरित्रहरूको अमृत र चरित्रहरू श्रवण गर्नुभयो, धन्य हुनुभएको छ। हजुरले साक्षात प्रकारका पृथु राजाको चरित्र श्रवण गर्नुभयो र बेन राजा जुन ठाउँमा, जुन देशमा, जुन स्थानमा राजा भएर धर्म छैन भने, धर्मको आचरण गरेन भने जनताहरू गरिब हुन्छन्, जनताहरूले दुःख पाउँछन्। यसैले राजा भनेको सर्वदा धार्मिक हुनुपर्छ। जनहरूले बताउँदछन् वास्तवमा राष्ट्रको धर्म हुँदैन भन्दछन्, राष्ट्रको धर्म हुन्छ। जुनै पनि देश, संसार, विश्व ब्रह्माण्डमा खम ब्रह्म स्वरूप परमात्मा सर्वव्यापक भएको छ भने हामीले अङ्कित गरेको राष्ट्रमा धर्म किन हुँदैन? जब राष्ट्र भनेकै त्यो परमात्मा छ त राष्ट्र पनि त छ नि। यसरी हामीले बोधन गर्नुपर्छ। घरमा एउटा मेहे छ, उसको राष्ट्रिय घर हो, घर सञ्चालन गर्दछ। देशका बडा आसनमा विराजमान हुनुभएका राष्ट्रिय प्रमुख अध्यक्षज्यूहरूका साथमा देशका सम्पूर्ण जनहरूको कल्याण जुन प्रकारले हुन्छ त्यो प्रकारको बाटो आलोकित गर्नु, त्यो प्रकारको बाटो अवलम्बन गर्नु राष्ट्र प्रमुखको प्रमुख कर्तव्य हुन आउँछ। यसैले धर्मको बेन राजाले खिल्ली उडाउनु भयो। धर्म सर्व केही छैन, अनेक प्रकारका खाऊ लाऊ मोज गर, धन सम्पत्ति उडाऊ भन्ने आदेश गर्नुभयो। योगेश्वरहरू, सन्त महामुनिन्द्र जनहरू, धर्म नगर्ने जनहरूका लागि जब योगेश्वरहरू पनि अन्तै अन्तै जान थाल्नुभयो, जहाँ धर्म छैन त्यहाँ महात्मा हुँदैनन्, त्यहाँ देवताको जहाँ पूजा हुँदैन त्यहाँ शास्त्र देखाउटी मात्रै हुन्छन्, जहाँ विकार पैदा हुन्छ त्यहाँ सत्यता वस्तु हराउँदै जान्छ। पृथ्वी धरणी आमाले सम्पत्ति सबै लुकाउनु हो, आफ्नो गर्भगृहमा राख्नु हो। किनभने आमाले सम्पत्ति दिए त हामीसँग हुन्छ नि, आमाले सम्पत्ति दिनु भएन, किनभने पापी तापी कुपुत्रो जाएत कचितपि कुमाता नभवती। राजन, त्यो कुपुत्रलाई सम्पत्ति दिनुभन्दा, कुपुत्रलाई जन्म दिनुभन्दा कुपुत्रले बारम्बार आफ्नी आमाका छातीमा निर्दयी तरिकाले लात हान्दाखेरि त्यो पीडा आमालाई कति हुन्छ। सत्यमय वस्तु सम्पूर्ण प्रकारका धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला कल्पवृक्षका स्वरूप भगवानको एजन हुन्छ। भगवानको सेवाबाट नै यी कार्यहरू बन्दछ। प्राणी मात्रले यो शुभमय कार्य गर्नुपर्दछ। धरणीले लुकाउनु भयो, योगेश्वरले विचार गर्नुभयो यो कलङ्कित राजा भए, जनताको कल्याण नहुने, राष्ट्रलाई कल्याण नहुने, सारा जीव मात्रको कल्याणको परिभाषा बोल्न नसक्ने यस्ता राजा हुनुभन्दा यी राजा मृत्यु भए राम्रो हुन्छ भन्ने जानेर उनीहरूले भगवानको गतिमा पठाए। तर शरीरका अङ्गमा पूर्व वंश परम्परा हेर्दाखेरि धर्मात्मा राजाहरू भएका रहेछन्, दानवीरहरू पनि त्यही वंशमा जन्मिनु भएको रहेछ। त्यसो हुनाले उहाँको शरीरबाट दुईटा हातहरूलाई पृथु गरेर घोटेर त्यसबाट पृथु राजाको जन्म गराउनु भयो। मन्त्र भनेको यति शक्तिशाली हुन्छ सज्जनहरू, मन्त्र खेलाउन होइन, मन्त्र साधारण विषय होइन, मन्त्रद्वारा नै दिव्यमय कार्यहरू सिद्धि हुने गर्दछ। त्यसैले मन्त्र सिद्ध भएका योगी महामुनिजनहरू यत्न गरेर पृथु राजालाई राज्य अभिषेक प्रदान गर्नुभयो। सारा देव देवीहरूले आफ्नो एउटा एउटा अंशबाट उहाँलाई राजालाई चाहिने सम्पूर्ण सामानहरू प्रदान गर्नुभएको प्रसङ्ग छ राजन। त्यही भएर सर्वदा जनहरूले, बडा जनहरूले, सम्पूर्ण प्राणी मात्रले भगवान परमात्माको यस कीर्ति गाउनु पर्दछ। जसले कीर्ति गाउँदछ ऊ राजा हुन्छ, ऊ महापुरुष हुन्छ। राजा भनेको सम्पूर्ण प्रकारका जनहरूको परमात्माको गतिलाई जसले जान्दछ, सम्पूर्ण प्रजाहरूको जसले मनलाई जित्दछ, त्यो दिव्य जन हुन्छ। त्यसैले राजाको कर्तव्य हुन्छ महा आसनमा विराजमान हुनुभएका, नेतृत्व गर्नुभएका राष्ट्र प्रमुख अध्यक्षज्यूहरूको कर्तव्य हुन्छ कि देशको दिव्यमय समय अनुसारको, पर्व अनुसारको पूजा भेटी फुल पुष्पादि भगवानका अगाडि गएर न्यौछावर गर्नु र सम्पूर्ण प्राणीहरूको कल्याण होस् भन्ने कामना गर्नु पर्दछ। अनि सम्पत्ति वृद्धि हुन्छ। घरका मुलीले घरमा समय अनुसार भगवानको यजन गरेपछि पितृहरू खुसी हुन्छन्, राष्ट्रदेव खुसी हुन्छन्, कुलदेव खुसी हुन्छन्, सम्पूर्ण देवादिदेवहरू खुसी हुन्छन् अनि सम्पदा पनि प्राप्त हुन्छ। जनताहरूको खुसी नै राष्ट्र प्रमुखहरूको खुसी हुन्छ। जनभावनाद्वारा नै देश समृद्ध र आनन्दमय बन्दछ। यसैले भगवान यो राजन हजुरले पनि आज श्राप परिसकेको हुनाले त्यो दिव्यमय समय आफ्ना वंश परम्परालाई दिएर भाइ भारदारहरूलाई राज्य सुम्पेर यो गङ्गा तटमा आउनुभएको छ। जबसम्म त्याग बुद्धि हुँदैन त्यति बेरसम्म जनहरू दुःखमा पिल्सिरहेका हुन्छन्। त्याग बुद्धि आउने बित्तिकै कल्याण भइहाल्दछ। यसैले जनहरूले जगतमा रहँदै आनन्दले जगतका प्रकृतिको आनन्द लिँदै त्याग बुद्धि बराबर सँगै राखिरहनु पर्दछ कि त्यसका लागि मिथ्या तर्क गरेर बहुलट्टी प्रकारका विचारहरू भए नभएका विचारहरू प्रस्तुति गर्नु बेकार छ। कारण किन? मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तर ब्राह्म्यन मन्दमतेर मन्दमहिमां तज्ज्ञान वर्तमाष्टम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्दैति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं। त्यसैले भगवान परमात्मा गोविन्दको, भगवान गौरी शङ्कर प्रभुको बारम्बार एजन गर्नुपर्दछ अनि जीवको बल्ल कल्याण हुन्छ। यसमा त्याग बुद्धि आफै बन्दछ। त्यसैले भागवत शास्त्र सुखशास्त्रले सम्पूर्ण प्राणी मात्रलाई कल्याणका लागि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा, अन्यथा बाटो छोडेर भगवानको नाम गुन्जायमान गर्नका लागि आदेश गरेको छ।
गर्जती गर्जती गर्जन गरेर म सम्पूर्ण प्राणी मात्रको कल्याण गर्दछु, त्यसका लागि तपाईहरू शरणागति हुनुहोस् भनेर सर्वदा बिगुल फुकिरहेको हुन्छ। तर जनहरू उल्टो बाटोतिर दौडिरहेका हुन्छन्, जङ्गलतिर दौडिरहेका हुन्छन्। जङ्गल भन्ने अर्थले नाशवान जगतलाई नै सर्वोपरि हो भन्ठानेका हुन्छन् राजन। यसैले दुःख हुन्छ। अजामिलले भगवानको माङ्गल्यमय एजन गर्नुभयो। दुर्वासा महामुनिले श्राप दिँदा त्यो श्राप उहाँलाई लागेन। धर्म यति दिव्य हुन्छ, भगवानको भजन भजन सिद्ध भएका जनहरूलाई कुनै प्रकारको श्रापको जरुरत पर्दैन। किनभने सूर्यका लागि कुनै धेरै प्रकारको फोहोर मैला कसिङ्गर हालेर यसलाई फोहोर पार्छु भनेर कोसिस गरिरहन आवश्यक छैन। त्यो फोहोर नै आखिरी सूर्यका तेजले अन्तिममा सुकिजान्छ। त्यसो हुनाले त्यो आवश्यक विषय नै होइन। भगवानले कृपा गरेर आज्ञा भयो, भक्तवत्सल परमात्मा सर्वदा आफ्ना जनहरूको कल्याणका लागि शोभित हुनुहुन्छ। राजन, हजुरले माङ्गल्यमय हिरण्यकश्यपु साक्षात् भगवान शिवको भजन गर्नुहुने साक्षात्कार भगवान को मेरो शिखरमा बसेर तपस्या गर्नुभयो। हिरण्याक्ष र हिरण्यकश्यपुले सिद्धत्व प्राप्त गर्नुभयो, तर त्यो सिद्धत्व प्राप्त गरेर राजन सारा सम्पदा सुख सम्पत्ति सब प्राप्त गर्नुभयो, घमण्डले चुर हुनुभयो। धन प्राप्त भएपछि जनहरूमा जहाँ घमण्ड आउँछ, अहङ्कार आउँछ, त्यो अहङ्कारले फेरि त्यो जीव मासिन्छ। अब मैले सिद्धत्व भयो, मलाई सबै प्रकारका कार्यहरू सिद्ध छन्, अब म सिद्ध पुरुष भएँ भन्दछ भने त्यो बेकार छ। किनभने त्यो भगवानको माङ्गल्यमय गुण गाएर सिद्ध भएको हो नि। यदि त्यो अवगुणमा गएर सेवा प्रस्तुति हुन्छ भने त्यो गुण पनि घट्दै घट्दै जान्छ, गुण पनि अवगुणमा गएर प्रस्तुत हुन्छ। यसैले हिरण्याक्षले भगवानलाई सारा ठाउँ विश्व ब्रह्माण्डमा जहाँ जहाँ प्रभु बस्नुहुन्छ त्यो त्यो ठाउँमा यो यो ठाउँमा प्रभुको सेवा हुन्छ भनेपछि गदा प्रहार गरेर सब ठाउँमा हिर्काउँदै हिँड्यो। अन्तिममा समुद्रमा क्षीराब्द शाही नामले प्रभु राज गर्नुहुन्छ भन्ने थाहा पाएर समुद्रमा गएर ड्याम ड्याम गधाले समुद्रलाई हान्दछ। यहाँ त होला नि त नारायण, कहाँ लुकेको छ भन्दै हिर्काउँदछ। भगवान साक्षात् नारायण परमात्मा यस समयमा वराह रूप धारण गरी बक्सेर सवारी भयो, भीषण घमसान युद्ध भयो। हिरण्याक्षलाई भगवानले वध गर्नुभयो। किनभने शक्तिको दुरुपयोग भयो भने, सिद्धको दुरुपयोग भयो भने, सम्पत्तिको दुरुपयोग भयो भने, माङ्गल्यमय भगवान श्री हरिका भक्तहरूको दुर्भावनाद्वारा अनेक प्रकारका अवाच्य शब्दहरू वाचन गरिएछ भने त्यसको प्रायश्चित हुँदैन। त्यसको प्रायश्चित सम्बन्धित जनले नै दिनुपर्ने हुन्छ। हिरण्याक्षले घमण्डका कारणले आफ्नो शरीर परित्यज्य गर्नुभयो। यसरी शुक्र रूप भगवानले धारण गरेर प्रभुले आज्ञा भयो, मैले जनहरूको कल्याण गर्नुपर्छ भने यदि पृथ्वी आमा पृथ्वीको कल्याण हुन्छ भने, सारा प्रकृतिको कल्याण हुन्छ भने, जीव मात्रको कल्याण हुन्छ भने, धर्मको रक्षा हुन्छ भने, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। समय समयमा नै जुन जस्तो रूप धारण गर्दा जनहरूको कल्याण हुन्छ त्यस्तै रूप धारण गरेर म आउँछु भनेर प्रभुले आज्ञा भएको छ। भगवानले पृथ्वी धरणी आमालाई हिरण्याक्षका डरले लुकेर बस्नुभएको थियो, उहाँलाई पृथ्वीको बाहिरी तहमा ल्याएर राखिदिनु भयो। जुन डबलीमा आज हामी भगवानलाई भुलेर संसारको डबलीमा नृत्य गरिरहेका छौँ। यसैले सज्जनहरू, कसले हामीलाई के चिज सुविधा प्रदान गरेको छ, कमसेकम त्यो परमात्माका लागि हामीले श्रद्धा सुमन भाव भक्ति अर्पण गरेर केही गर्न नसके 10 औँला जोडेर दण्डवत गर्न सक्छौँ नि। हामीले गर्नुपर्दछ। मिथ्या तर्क गरेर आफै तल परिन्छ। यहाँ नास्तिकवाद र आस्तिकवादको विषयहरू जहिले आउँदछ, भगवान्ले आज्ञा हुन्छ नास्तिक कोही पनि छैन। जसका हृदयमा सम्पूर्ण प्राणी मात्रका हृदयमा वासुदेव सर्वम गोठालो गरेर बसेको छ, नास्तिक कसरी हुन सक्छ? नास्तिक चाहिँ एकैछिन सम्पदाका कारणले, ऐश्वर्यका कारणले, पुत्र पौत्रादिका कारणले, सुन्दरताका कारणले, यौवनका कारणले, वैभवका कारणले, अलिकति सम्पदा एकट्ठा भएको कारणले, जम्मा भएको कारणले अहंकार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदाहरित। उत्तम प्रकारका भगवानको दिव्यमय शरण स्वीकार नगरेसम्म राजन कल्याण हुन सक्दैन। त्यसो हुनाले अहंकारका कारणले त्यो जीव आफै गिरिरहेको हुन्छ। यस्तै हिरण्याक्षलाई भगवान ब्रह्म परमात्माबाट वध गर्नुभयो भन्ने प्रसङ्ग यहाँले सुन्नुभयो। प्राणी मात्रका कल्याणका लागि भगवान जस्ता रूप पनि धारण गर्नुहुन्छ र धर्मको स्थापना गरिबक्सदछ। त्यसैले त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। भगवान परमात्मा हिरण्यकश्यपुले धर्मका लागि अनेक प्रकारका विकृति विसङ्गति, मै राजा हुँ भन्ने भावना प्रकट गर्न लागे। म राजा हुँ, यी सारा सेवकहरू मेरा हुन्, मलाई कसैले पनि केही गर्न सक्दैन र सारा प्रकारका सिद्धि मसँग छन्, यमराजले पनि केही गर्न सक्दैन, राक्षसहरूले पनि केही गर्न सक्दैनन् भनेर हिरण्याक्षले कुधर्मको प्रचार गर्न थाल्नुभयो। आफू भगवान हुँ भनेर सर्वदा भगवानत्व प्रकट गर्न लाग्नुभयो। तर त्यही घरमा दुश्मन बनेर आफ्ना सुपुत्र प्रहलाद महाराजजीको जन्म भएको छ। र जन्मदेखि नै उहाँले राजन बारम्बार सम्पूर्ण जनहरूलाई, मित्रहरूलाई एउटै ज्ञान दिनुहुन्छ, भगवानको माङ्गल्यमय गुण गाउनुहोस्, जसका हृदयमा साँची सत्ता बनेर त्यो बस्दछ, आनन्द स्वरूप बनेर बस्दछ, ज्योति रूप भएर बस्दछ, जठराग्नि रूप भएर बस्दछ। सबैले त्यो परमात्माको भजन गर्नुपर्दछ। उसलाई जान्नु नै विद्या हो, उसलाई नजान्नु नै अविद्या हो भनेर ज्ञानको प्रचार गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। राजा असाध्यै खुसी भएर शुकदेव महामुनिको वन्दन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्णदेव भगवान की जय, शुकदेव भगवान की जय, जय जय श्री राधे श्याम।